Guys, welcome to my vlog. आज चाहिँ we are heading to London for our concert. 2026 को फर्स्ट कन्सर्ट हो यो। त्यो पनि सुजन चापागाईं, म एकदम बिग फ्यान हो उहाँको। अनि यहाँ पनि ठुलो मामु पनि।
म त एक्चुअली फ्यान होइन है, मौसीले गर्दा जान लाग्यो म।
एनिवे, त्यस्तो त भन्नु मिल्दैन यार, भन्नु न फ्यान हो, यो क्यामेराको लागि भने फ्यान हो भनिदिनु न।
होइन, मलाई गीत धेरै आउँदैन नि त।
बट you love.
अँ, तिमीलाई मेसेज गरिरहन्छ भन्दा जान लाग्यो।
जे पाए त्यही।
हो, कसम, कसम ल।
हावा। जे पाए त्यो मलाई मेसेज त गर्दैन। सो त्यो ठुलो मान्छे हो। सो हामी चाहिँ इन्जोय गर्न एटलिस्ट मौसमको लागि पनि जानु लागेको हो, मौसमको लागि। एनिवे, we gonna enjoy.
ल, ल।
ठुलो मामु ड्राइभ गर्ने हो। बोलाउनु त छोरालाई, हजुरको छोरालाई प्लिज।
ए अंशु, I am leaving.
So जान लागेको अब हामी।
के अरे?
This is my outfit for today. Guys, it's so cold outside, त्यही पनि राम्रो हुनको लागि केही घुमाउनु पर्छ ड्रेस यस्तै लाएर। जाडो छ बट स्टिल होइन। अब जान लाग्यो। ठुलो मामु चाहिँ यसो त्यहाँ केही गर्दै हुनुहुन्छ। एकछिनपछि हामी हिँड्ने। That's my outfit. Outfit देखाउनुको लागि चाहिँ यस्तो गर्नुपर्छ कि फेरि मोबाइल खस्यो भने बर्बाद हुन्छ गाइस। There we go. अलि राम्रोसँग देखिएन कि।
80को टिकट किन्दै के 100 हालिदिनु पर्यो।
80को हालिदिएर 20 रुपियाँ फेरि एक्स्ट्रा।
एक्स्ट्रा।
माया, छोराको माया त्यस्तो हुन्छ गाइस। त्यो त मलाई कसैले फुल दियो बाटोमा, I'm so lucky. यस्तो फुल पाउने दिन कहिले होला थाहा छ म यहाँ आएदेखिबाट होइन, अझैसम्म कतिवटा बुके पाएँ होला भन्दाखेरि only two. This is my third one.
कसले दियो?
साथीहरूले। And this is third one. किन हेरेको मलाई फेरि त्यसरी तिमीले?
राम्रो देखियो।
वा, साँच्चीकै
दियो कि ऊ बनाउनु त, टिकटक बनाउनु त।
सो, हामी जाँदैछौँ।
मम आफै गरिरहेको छ, हजुरले भन्नु पर्दैन।
यो भन्दा पहिला चाहिँ ठुलो मामु पहिला चाहिँ बेबी सावरमा जान लाउनु भएको हो। अनि पहिला हामीले बेबी सावर एटेन्ड गर्ने, त्यही भएर ठुलो मामुले यो फुल किन्नुभएको। गाइजहरू नझुक्किने होला, मैले हजुरहरूलाई प्र्याङ्क गरेको हो। सो लुक सो नाइस होइन? यो फ्लावर कति राम्रो हो, केटाले नै मलाई दिए जस्तो हो, तर होइन है गाइज, ठुलो मामुले बाई गर्नुभएको। It's like cost expensive one, 15 pound.
नभन न।
के हुँदैन।
होइन।
Then त्यसपछि हामी त्यहाँ 5 मिनट जति यसो ठुलो मामुले like formalities kind of hi hello गरेर अनि हामी हेडिङ टु लन्डन। अनि अगाडि मलाई बस्न दिएन यो अंशुले, बसेर आहा टिकटक नि बनाइदिएन बिचरा ठुलो मामु स्याड। ड्राइभ गर्दै हुनुहुन्छ ठुलो मामु। So see you maybe probably त्यहीँ लन्डन पुगेपछि नै will see you है। त्यस्तै ब्याट्री पनि सेभ गर्नु पऱ्यो नि त guys. Alright, bye. So guys, हामीलाई ठुलो मामुले लाइक हुन्छ नि, ऱ्यान्डम घर त भन्नु मिल्दैन होइन। अघि नै मैले भने जस्तै हामी त्यहाँ बेबी सावरमा गयौँ। सो ठुलो मामु हल्का लाइक टिका लगाइदिनु भयो, दही चिउरा खुवाइदिनु भयो बेबी आउनुभन्दा अगाडि। सो हामीलाई एकदम अड लाग्थ्यो होइन अंशु? तिमीलाई कस्तो लाग्यो?
एकदम एकदम अड।
अंशु त नै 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 भयो, म खान्न खान्न भनेर त्यो बिचरा। तर हामीलाई धेरै रिक्वेस्ट गर्नुभएको थियो, हामीलाई भोक नै लाग्थेन कि ठुलो मामु, त्यही भएर हामी खाएनौँ। ठुलो मामुले थोरै लाइक टचअप खानुभयो। अनि अब हामी way to London Troxy to see our Sujan Chapagain, plus हाम्रो पनि भाइ सेलिब्रेटी छन् मौसम, तिनलाई नि भेट्छौँ। सो
अझै 1.5 आवर छ अरे तिनीहरू।
From London Eye. A London Eye रे, London Bridge. There we go. राम्रोसँग देखाइन।
बाँधिएको के सपना अब त लजाएको नजर।
यही बिचमा हामी नेपाली लोक भाकालाई हामी अहिलेको नयाँ जेनेरेसनको आर्टिस्टहरूमा एउटा जिम्मेवारी त थपिएको छ। आफ्नो सङ्गीतलाई कहिले पनि पछाडि नराख्नु, सकेसम्म हाम्रो नेपाली भाका पनि निकै मिठो छ अनि त्यसलाई सकेसम्म विश्वमा धेरैभन्दा धेरै पुऱ्याउँ, धेरैभन्दा धेरै लिसनर बनाऊँ हाम्रो नेपाली म्युजिकको भन्ने हामीलाई एकदमै इच्छा छ। त्यो अनुरूप मैले पहिलो मेरो लोकगीत भनेर बनाएको गीत घुमी घुमी, अनि यो गीतलाई हाम्रो यङ जेनेरेसनले पनि यति धेरै सजिलो, यति मिठो पाराले एक्सेप्ट गरिदिनु भयो है, माया गरिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद। अबको पालो रहेको छ घुमी घुमी। रितो छाती हेरिरह्यो मुटु दिपठाउँ, आफ्नै हातले सिरा फुल डाँडै कटाउँ, डाँडै कटाउँ, डाँडै कटाउँ। हाँस्यो खेल्यो, जन्म्यो बाँच्यो हाँस्यो खेल्यो।
होला, देखिराख्नु भएको छ होला। यो सबै उहाँ युके बासिन्दा पनि हुनुहुन्छ, तपाईँहरूलाई अवगत भएकै कुरा हो। हामी सबैको माझमा तपाईँलाई धेरै माया ल रेड हार्ट सबैले मिरुना मगरलाई। अनि अब त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ एसटी म्यान पनि हाम्रो बिचमा हुनुहुन्छ। Please guys, put your hands together for him.
ST म्यानलाई जोरदार तालीले स्वागत गरौँ सबैले है त।
बेबी तिमी ब्याड बिच हो कि होइन? ओके।
घरि घरि जिस्की पस्दै डाली डाली बस्दै बस्दै, घरि घरि जिस्की पस्दै डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, सुइको पाइल माते जस्तै कहीँ कतै किन आर्ट पाण्डु, नवीन चौहान, हर्क साउद, मिलन खत्री, सुजन चापागाई, विद्या तिवारी, हामी सबैलाई जोड्ने गीत हो। अनि यो गीतको सुरुवातबाट नै आज हाम्रो यात्रा यहाँसम्म आइपुगेको छ। त्यसको लागि सबै जो जति एकदमै हामीलाई माया गर्ने, मिहिनेत गर्ने आत्माहरू हुनुहुन्थ्यो, जो जति एकदमै सधैँभरि हाम्रो लागि राम्रो चिताउने मनहरू हुनुहुन्छ, तपाईँहरू सबैको लागि डेडिकेट गरेर यो मेरो पहिलो गीत तीन पाते सबैले सँगै गाउनुहोला। सबैले सँगै। तीन पाते पालुवा, त्यो तिन पातेको मुनाबाट जति माया पलाउँदै गयो, जति हाँगाहरू पलाउँछन् चियामा, त्यस्तै माया पनि पलाउँदै जाओस्, संसार ढाकोस् भन्ने एउटा अर्थले तीन पाते हामीले कोर्यौँ।
हुनुहुन्छ एनिस तामाङ। गिटारमा हुनुहुन्छ सञ्जीव बराइली। हामीसँग सबैले।
भए नि। गम पनि पम